यसो भन्ने मियो सेवारो
उता उता सेवारो
सेवारो मेरो बाबाको
मेरो बाबाको सबै साथीहरूलाई
सबै साथीहरूलाई
सेवारो नमस्कार, जोजोलापा, फापुला, सेउपाखा।
सेवारो नमस्कार। जय फपुला सेउपाका।
लेखेको यो
मैले मियाङ लिम्बू लेखेको।
किन लेखेको? किन लेखेको? बोरामा हालिदिउँ, हात काटिदिउँ चक्कुले?
नै
म त चकचक गरेर त चक्कुले पो हात काटिदिन्छु त।
लेख्नु कपीकोमा लेख्नु, कपीकोमा।
म त लेख्नु डेन्जर, लेख्नु हुँदैन। चक्कु ल्याउनु मामु। ल आज चाहिँ नयाँ वर्ष टक्क, आज भोलिदेखि नयाँ वर्ष होइन, नयाँ वर्षको लागि आज मसन्त अनि भोलि 1 गते, त्यही भएर मोमो खाने भन्दैछ अनि मोमो खान आँटेको।
आज मसन्त पक्का दिन्छु, आफै खाने भन्छ कि मेरो नाम नलिनु।
त्यसै त सादा रोटी खाँदा नि हुन्थ्यो,
आमाले त्यही सादा रोटी थोरै 6-7 वटा पोलिदिउँ न अनि मोमो बनाऊ।
भात पनि हुन्छ र, तर यत्रो त्यत्रो जना सन्तानमा को थापी खाने धन्यो भने हतार गरेर म त यति यति भात थापी खाएर बुझेको त छैन भन्छु त, फोन गर्दा नि कता जान्छ जान्छ, त्यताबाट हिँड्दै हिँडेर
भोलि 1 गतेको लागि यहाँ फ्रिजमा के छ खानेकुरा यार? फ्रिजमा यो दुध, अन्डा, यहाँ के छ यो बनाना। यो पागल मान्छे बनाना पनि फ्रिजमा हालेछ,
अनि फ्रिजमा राख भनेको होइन,
बाहिर चाहिँ हो, फ्रिजमा चाहिँ होइन, बिग्रिन्छ बाहिर राख्ने भने मैले।
फ्रिजमा राख कि फ्रिजमा राख भन्छ कि
के चाहिँ के फ्रिजमा चिसो छ त्यहाँ? भनेले छिटो पनि तयारी हुँदैन भनेको कुरा पनि सुन्दैन, टेर्दैन,
आज अङ्गुर खाने दिन आयो, कसैले खाँदैन मेरो घरमा अङ्गुर।
खाँदैन।
आमाले पनि खानुहुन्न, उसले पनि खाँदैन।
महँगो छ, महँगो छ अनि कसरी खानु अनि?
राखिदिएपछि त खाँदैन, नखाइ नखाइ राखिदिए।
अमिलो रहेछ खाने। अघि म त 1 दर्जन केरा पनि खाएको।
यो त सुँगुरको तपाईँ पो ल्याए त, यो
कहाँ होइन, भुस
नक्सा सुँगुर छ।
बोरामा त त्यो मैले उता अघि देवीमाया गएर भुस 30 केजी किनेर ल्याएको। खसी काट्दैछ अरे अब 2-3 दिन पछाडि देवीमायाले खसीको मासु खाने होला नि होइन आमा? आधी केजी भनेको चाहिँ
म त पैसै छैन, पहाडमा सोलमाथि पुगेर आउँ भनेको, अब उता भाडै पुग्दैन, ढनेको पैसा थापेको छैन, 4,500 लगिदिएको छ।
पहाडबाट ल्याउँछ अरे।
फेसै देखिएन।
ल है साथी हो, आज चाहिँ टक्क वैशाख 1 गते मनाउने, त्यही भएर हामी चाहिँ एकदम तयारीमा छौँ मोमो बनाउनलाई।
बाबा उता।
अनि यहाँ हाम्रो एउटा सानो रकेट छ, रकेट बोलेको बोले गर्छ। अनि टक्कसँगै यो स्टेपको मोमो बनाउनु पर्ने हुन्छ। यस्तो गोलो पहिला पार्नुपर्ने हुन्छ, अनि यो गोलो पार्ने, अनि यहाँ मोमो मुसिसकेको किमामा स्पेसल गरेर कोपी, प्याज, मासु अनि मोमो अचार छ। यतिवटाको किमा। अब आज चाहिँ राम्रो बनाउनु पर्ने हुन्छ।
अनि कति साह्रो कालो देखिँदो रहेछ त म त।
अँध्यारो भएर त्यो मेरो लाइट थियो त, यो लाइट यहाँ चाहिँ टक्कसँग बनाउनु पर्ने हुन्छ। गोलो गोलो कसले पार्ने?
म के गोलो म बनाइदिन्छु ल।
गोलो गोलो
यो चाहिँ हो ल,
ठुलो ठुलो होइन है भाइ, सानो सानो।
खोइ एउटा थाल ल्याउनु बाबा।
अनि त्यत्रो नाङ्लो त्यहाँ के हो?
यत्रो यत्रोको हुन्छ नि, ठिक्क
छिटो म
के झऱ्यो फेरि?
यत्रो यत्रोको हुन्छ नि।
लाइट ल्याउँछु, लाइट
ल फाइनली है साथीभाइहरू, आज चाहिँ नयाँ सालको सुरुवात यो मोमोबाट सुरु हुँदैछ होइन। के भयो के
मोमो चाहिँ पोक यहाँ अरे होइन। मियो अलिक पर जानुहोस् तपाईँ हजुर, टक्कसँगले अलिअलि पिठो पनि दल्नु।
केमा राख्नु?
यता फेसमा चाहिँ फेसमा आउने।
तिमीहरू
टक्कसँग
ओ अहिले चाहिँ गोरो गोरो देखियो बल्ल, अहिले चाहिँ बल्ल चिन्यो है ल।
यस्तो हुन्छ। त्यहाँ अडाउने ठाउँ पनि छ त। ल साथी हो, अब सुरुवात गरियो मोमो बनाउन। अब आफ्नो आफ्नो काम। यहाँ धनेले चाहिँ यहाँ गोलो गोलो पार्दैछ, म अब यस्तो पेल्ने हो। अनि महिमाले किमा प्याकिङ गर्छ मोमोमा। अनि बाबा उता पानी तताएको होइन, त्यो तताइसकेर आऊ यहाँ टक्कसँग। आज तपाईँहरूको वैशाख 1 गते कसरी मनाउँदै हुनुहुन्छ, भोलि 1 गतेको योजना के के छ भनिदिनु होला है साथीहरू। हाम्रो चाहिँ यस्तो छ योजना।
2081 साललाई चाहिँ आजको दिनबाट बिदा गर्नलाई चाहिँ होइन,
हात त राम्रो धोयौ क्या हौ?
हात त एकदम तेलले धोएर साबुन लगाएर पनि पानी लगाएर पनि पिठोले मस्काइदिएको। अब चाहिँ
तातो छ त,
त्यो पिरोले गर्दा होला,
सुरुवात भयो सबैजनाको। यहाँ मोमो
छैन छैन,
त्यो पिरो छ होला।
पेल्ने यहाँनिर बसिरहेको छ, मोमो पेल्ने हो यो, मोमो पेल्ने
चिसो गरेछ।
दबाई हान्नुपर्छ, ज्वरो आउने रहेछ यसलाई।
यहाँ बसिरहेको छ। अनुहार पनि हेरौँ न कालीमायाको। अनि त्यसपछि यहाँ यस्तो छ, अनि यहाँ यस्तो छ टक्कसँग। अनि यहाँनिर यहाँ मोमो अर्कोले पेल्दैछ, यस्तो छ।
म झन् उस्तै काले,
अनि यहाँनिर यस्तो छ, मोमो पेलिँदैछ साथीहरू, यस्तो छ
को हो नि यो कालीको गाउँको मान्छे?
टक्कसँग। अब चाहिँ साथीहरू यो लोकल पाराले बनाएको हो होइन, तर टेस्ट चाहिँ एकदमै धेरै हुन्छ।
मम्मीको
किमामा एकदमै किमा अलिक बढी मात्रामा किमामा
मलाई कस्तो अप्ठ्यारो भयो हौ, उता न उता भयो त हौ।
यो हालेको छ, लोकल पाराको हालेको छ, त्यही भएर यो मिठो नै हुन्छ।
अलिक उता सर्नु त तपाईँ, अझै
किन
केमा अप्ठ्यारो भयो, यो राख्नु अप्ठ्यारो भयो।
त्यो भुइँमा राख न तल।
यो अप्ठ्यारो भयो।
मियो अलिक उता सर।
उता मियोलाई नै अप्ठ्यारो भयो।
मियोलाई अप्ठ्यारो भने मियोको मुख फटाइदिनुपर्छ, खालि खाएको खाइ गर्छ, 10 मिनट पनि बस्न सक्दैन। चिसो खाएको खाइ, आमामामामामामामा, यसले चिसो खाएको सम्झिँदा त म त दिनभरिमा यसले 1 लिटर चिसो खाइसक्छ होला खान त, दिएको
अघि बिहान कति गाह्रो भयो त्यो बिचरालाई,
यो त धन्न केही भएन नि त, फोबो त जाने
दिएको त। ल है साथी, अब चाहिँ फाइनल हुन आँटिसक्यो
बाबु
केमा चाहिँ यस्तो छ, फाइनल हुन आँट्यो भन्दै गर्नु।
मोमो बनाएर। अब यहाँ किमा चाहिँ धेरै छ, अब भएर अन्तिममा किमा चाहिँ तेलमा हालेर खानुपर्छ।
बाबु, यो खानुभयो?
यहाँ अर्को साली केटियाले खुट्टामा टोकेको थालिसकिसक्यो आफ्नोलाई। महिमा, मलाई त यहाँ साली केटियाले खुट्टामा किस गर्न थालिसक्यो,
सालीले गरौँ कि
सालीहरूले गरिसक्यो यहाँ मलाई खुट्टैभरि। मियो यहाँ छ्यामाहरू खेलाउ, खुट्टा मरि आइसके। छ्यामाहरू, छ्यामा छ्यामा थाहा छैन?
के का
यहाँ मेरो खुट्टामा ऊ माया गरिसक्यो छ्यामाले, यहाँ तल खुट्टामा ऊ उडेर गयो,
छैन रहेछ।
यहाँ खुट्टा मुन्दी हौ।
पिठो मुछ्नुपर्छ होला हौ अझै।
कतिवटा भयो बाबा?
यो 3 मोक्टो मात्रै त भयो, कति पनि भयो।
अनि यहीँ छ त अनि एक मुख त एकमा एउटा उयोमा भाँडामा 15वटा अट्छ होइन, 15का 15 15 30 15 त्यहाँ 45।
यो त ट्रक हो, ट्रक।
अनि यहाँ होला लगभग 15वटा
15वटा अड्छ भन्न,
10-12 वटा जस्तो होला, 11-12।
होइन, धेरै अट्छ नि।
बाबु बाबु
14वटा।
ल
बाबु, काकासँग जा।
यहाँ इन्टरनेसनल सेफ आएको छ, जन्मेको 3 वर्षमा इन्टरनेसनल सेफ भएको छ। दुबईको बुर्ज खलिफाको साइडमा होटेलमा काम गरेर यहाँ आइपुगेको छ। ऊ सेफले अब सिकाउँदैछ, खनाउँदैछ। हेलो सेफ सर, के गर्नुभएको?
यो के गर्नु फेरि पिठो मुसुम कि?
अनि यहाँ गर्दैछ, यहाँ ऊ सेफले यसरी काम गर्दैछ। हाम्रो खतरा एउटा सेफ छ यहाँ, हाम्रो सेफलाई गालामा पड्काइदिनुपर्छ जस्तो छ, चकचक गर्दैछ हाम्रो सेफ। अब फेरि मोमो उब्रियो, मोमो उब्रेको कारणले यहाँनिर यति किमा उब्रेको कारणले फेरि यहाँनिर उयो गरिँदैछ, पिठो मुसिँदैछ यहाँनिर।
काका, काका,
टक्क यहाँ मोमो चाहिँ पाक्न आँटिसक्यो। यहाँ मोमो आज चाहिँ आगोमा पकाएको मोमो मिठो हुन्छ भनेर यहाँ आगो बालीउरी यहाँ पकाइँदैछ।
काका,
यस्तो हुँदैछ। अब यहाँ मोमो यस्तो छ। आज चाहिँ मोमो चाहिँ आगोमा पकाएको मात्रै मिठो हुन्छ भनेर हामीले चाहिँ आगोमा पकाउँदैछौँ। यस्तो छ। अब यो हेर्नुपर्ने छ, पाक्न पाक्न आँटेको रहेछ मोमो। टक्कसँगले मोमो
यो टमाटर ल्याउँदाखेरि आलु चाहिँ किन ल्यायो?
त्यहाँ एउटा टमाटर नपुगेर आलु थपिदिएको।
टमाटर छैन
कति 10 ग्राम कि 20 ग्राम पुगेको थिएन, अनि होस् भनिदिएको आलु पो थपिदियो त्यो दाइले।
कहाँ त्यो उयसकोबाट ल्याएको
तर ढिलो गर्छ क्या। अब यहाँ अचार, टमाटरको अचार होइन यो, पोलेर चाहिँ गर्नु नि हौ,
उसिन्न आँटेको।
पोलेर चाहिँ मिठो हुन्छ नि त।
पोलेर कहिले सक्नु यत्रो? उसिन्दा एकैछिनमा हुन्छ।
झिलमा उनेर, झिलमा उनेर, झिलमा उनेर। उयो बदाम छ कि छैन?
छैन, अब यत्तिकै टमाटरको मात्रै
पिनोट बदाम छैन, पिनोट चाहिँ छ।
होइन भन्दैछु कि
मेरो बुढी त एकदम सफा लुगा लगाउँछ, कालो लेग्रा हुने खालको।
जान यहाँ काम गरेको उयो भएको बेलामा।
अब यसलाई अझ जिस्काउनु पर्छ, एकछिनमा रिसाउनु थाल्छ पो, झन् रिसाउँछ, झन् जिस्काउनु पर्छ। यस्तो छ साथीहरू। अब यहाँ पेल्न थाल्नु पर्ने, अब पेल्नु थाल्नु पर्ने छ आफ्नो काम। काठमाडौँको कोटेश्वरको ज्याम यतातिर गर्नुपर्छ ह्याम। ल टक्क बल्ल मेरो घरमा मोमो रेडी भयो।
मलाई पनि,
ट्याक्क आज 2000 कति पो 81 कि 82 पो लाग्न आँटेको,
82।
81 साल चैत 31 गतेको दिन हो आज।
मियोलाई त बटुका दिनु त, मियोलाई पनि खाने अरे।
अब हामीलाई 82 कुन बटुका यो बटुका,
मलाई पनि खै
दिन्छु। अँ कतिवटा खाने?
यो बटुका मियोलाई दिनु।
1वटा खाने कि 2वटा?
कतिवटा खाने रे?
ठुलो
ठुलो खाने।
ठुलो खाने? टक्कसँगले अब यहाँ हामी यसरी खान
धेरै छ,
ल
आँटेको।
धेरै दिनु त, धेरै खै
ट्याक्क चैत दसैँको थियो आज।
धेरै छ।
ठ्याक्क बेलुकाको अहिले कति 8 बज्यो होइन, लगभग 8 बजेको टाइम भएको छ
2, 4, 6
मलाई पनि खै
टक्कसँग। अब भोलिदेखि 1 गते लाग्दैछ, 82
हालेको छ त नि,
वान टू खै भनेको मलाई यहाँ खै वान टू भनेको मलाई यता खै वान टू भनेको।
साल 1 गते टक्कसँग। त्यही भएर आज एकदम मोमो खाएर मियोले त्यो खाइसक्नु अनि उयो गर्ने।
त्यो खाइसक्नु अनि
अझ धेरै पिरो बनायो क्या, रातै मात्रै देखिन्छ त।
टमाटर मात्रै छ।
ठिकैको हो, पोलेको टमाटर चाहिँ मिठो हुन्थ्यो।
म त पियो खाँदिनँ।
यो मलाई आमालाई
आमा नखाने अरे, चिजो फ्रिजमा छ।
चिसो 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 फ्रिजमा छ त, चिसो पनि ल्याइदिनुहोस् न मामु।
बाबु,
मान्छे बसी बसी सबै थोक गराएर
ए मियो कि मामु मलाई चिसो ल्याइदिनुहोस् भन्न मियो।
मामु चिसो ल्याइदिनुहोस्,
तिमी खाने अचार?
चिसोसँग मोमो खाँदा मिठो हुन्छ भन।
चिसोसँग मिठो हुन्छ।
अँ मिठो हुन्छ, मिठो
मोमो
मोमो यता त मेरो मोमो।
मियोको मियोको कस्तो कस्तो ठुलो मोमो टक्कसँग यस्तो हुन्छ। अब मोमो मियोले त चाउमिन पनि अघि खानुभयो, मियोले त चाउमिन पनि खानुभयो होइन।
वाउ, बाबाको, ऊ बाबाको 1 2 3 4 5।
यो बाबाको, यो काकाको, यो मामुको, यो मियोको। टक्कसँग यहाँ चिसो आउँदैछ। अब चिसो
यता आधामा उको हात ऊ
चिसो मामुको हात चिसो, मियोलाई पनि चिसो दिनुपर्छ है धेरै।
ओइ मेरो ओइ
नो पिरोमा बस्नुहोस् न, ज्ञानी भएर, ज्ञानी भएर बस्ने हो, जाने ज्ञानी भएर बस्ने।
मलाई पनि
यो के भएर नपाकेको यो सेतो
पाकेको हो।
होइन? जाने जानु न, जानुहोस् न मियो।
पाकेको ब्ल्याक ब्ल्याक ब्ल्याकको
गो गो साइड
बाबा यो दिनु छ उहाँको।
साइडमा बस्ने, भुइँमा बस्ने हो।
त्यो काका त टाँसियो त हौ।
मलाई पनि
टक्कसँग अब हामी चाहिँ अब खानालाई यहाँ सुरुवात गर्न आँटिसक्यौँ साथीहरू।
काका बोलाउ
काका
दिनुहोस्।
ल है साथी हो, अब मोमो खान
यता छ, यता छ,
मलाई
सुरुवात गरियो टक्कसँग।
मेरो यो त हो।
लु खाऊ।
पाकेन क्या मोमो?
पाकेन र पाएको होला।
मलाई पनि चम्ची।
चम्ची चाहिँदैन है, हातैले हुन्छ।
मियो, तिमीले के खाएको?
मोमो।
यो कसले लेखेको भन त?
मियोले।
मियोले? तिम्रो नाम भनिदेऊ त, तिम्रो नाम भनिदेऊ न।
ABCD।
ABCD।
अरे आगो लागेर धन्नै यो मोमो पाकेको छैन।
पाकेन?
पाकेको हो यो मैदा आँटाको भएर त्यस्तो भएको।
होइन, फुट्ने गरी पाक्नु पर्यो क्या, फुटेको छैन
धेरै होइन, धेरै स्टिम भयो भने पनि साह्रो हुन्छ नि, नहुँदैन।
मैदाको पो फुट्छ त, मैदाको फुट्छ क्या, आँटाको फुट्दैन।
छिटो खानुहोस्।
म त पिरो खाँदिनँ, म त प्याज खाँदिनँ नि, मोमो मात्रै खान्छु नि। अघि म चाउमिन खाएँ, अघि म चाउमिन खाएँ बाबा, अघि म चाउमिन खाएँ।
हजुर।
तिम्रो भुँडीमा अट्छ त्यत्रो चाउमिन खाएको छ।
ए लु लडिगयो हौ।
चिसो पुगिन्छ, चिसो खानुहोस्।
यतै आफ्नो अलिक चटनी।
ऊ क्यामेरामा हेलो भन न, उपर हेलो भन त।
हेलो हेलो,
म मोमो खाँदैछु त।
मोमो खान आउनुहोस् है भन।
सेवारो भन,
घोडा
यसो भन्ने मियो सेवारो।
उता उता सेवारो भन।
सेवारो मेरो बाबाको
मेरो बाबाको सबै साथीहरूलाई
सबै साथीहरूलाई
सेवारो नमस्कार, जोजोलाप्पा, फ्यापुला, सेउपाखा,
सेवारो नमस्कार, जहाता फपुला, सेउपाका,
आलुपाखा।
आलुपाका। सेलिन्छ।
साथीहरू मोमो फाइनली हामीले चाहिँ खाइसक्यौँ। अब म चाहिँ लागेको साथीहरू यहाँ अब हामी चाहिँ अब बेडतिर लागेको।
धन्दा गर्ने त्यहाँ
अब भिडियोलाई हेरेर साथ सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद साथीहरू मित्रहरू
बाबा
सेयर गर्नु भन्नु न, धेरैमा धेरै सेयर गरिदिनु होला भन्नु न।
भन्दै अब अर्को भिडियोमा भेट्नेको बाचाको साथमा मोहन सुब्बा अब बाई बाई भन्न चाहन्छ। र अन्तिम भिडियो हेरेर चाहिँ लाइक कमेन्ट सेयर चाहिँ एकदमै धेरै गरिदिनु होला साथीहरू।
ओछ्यान गर्नु जान्छ।
अब यो भएर म चाहिँ सुत्न जाने, अब हिँड्न जाउँ। गएको अब हामी चाहिँ
यसले त्यो मार्करले उयो गर्छ है।
मार्कर त्यो मार्करले भित्ता हुँदै यहाँ कलर हुँदै लेख्यो भने म बोराभित्र हाल्छु भाइलाई।
यता लेख्नु हातकोमा,
हातमा लेख्ने, डट कफीमा लेख्ने, त्यहाँ भित्तामा कता कता लेख्ने होइन।
यता लेख्ने।
यो बोरामा कसले लेखेको? यो
मैले मियाङ लिम्बू लेखेको
किन लेखेको? किन लेखेको?
रुको भनेको
बोरामा हालिदिउँ,
नै
भरे बोल्छु ल।
हात काटिदिउँ चक्कुले? म त चकचक गरेर त चक्कुले पो हात काटिदिन्छु त।
लेख्नु, कपीकोमा लेख्नु, कपीकोमा।
म त लेख्नु डेन्जर, लेख्नु हुँदैन। चक्कु ल्याउने मामु, चक्कु चकचक गरेर चक्कुले हात काटिदिनुपर्छ। डर देखाएको लुको कुदो, डर देखाउने कुदिहाल्छ क्या। त्यसलाई त अनि कहाँ चकचक गर्न दिने हो त हौ, सानो चकचक गर्दैन।